Nepali cricketer Sandeep Lamichhane ICC player of the मन्थको विजेता बनेका छन्। आईसीसीले सेप्टेम्बर महिनाको उत्कृष्ट खेलाडीको विजेता घोषणा गर्दा यो पटक सन्दीपले उपाधि जितेका हुन्। यस्तै महिलातर्फ इङ्ल्यान्डकी कप्तान हिथर नाइट विजेता बनिन्। सन्दीपले बंगलादेशका बायाँ हाते बलर नासुम अहमेद र अमेरिकी खेलाडी जसकरण मल्होत्रालाई पछि पार्दै सेप्टेम्बर महिनाको विजेता बने। सन्दीपलाई अहमद र मल्होत्राले कडा टक्कर दिएका थिए। भोटिङका आधारमा आईसीसीले विजेता घोषणा गरेको हो। सेप्टेम्बर महिनामा सन्दीपले ओमानमा उत्कृष्ट प्रदर्शन गरेका थिए, जसमा उनले आईसीसी विश्वकप क्रिकेट लिग 2 मा 8 खेल खेल्दा 18 विकेट लिएका थिए, जसमा उनको एभरेज 7.38 रहेको थियो। उनले सो प्रतियोगितामा 3.17 इकोनोमीमा बलिङ गरेका थिए। पपुवा न्युगिनी विरुद्धको खेलमा उनले करियरकै उत्कृष्ट बलिङ गर्दै मात्र 11 रन दिएर 6 विकेट लिएका थिए। यसका साथै उनले पीएनजी विरुद्धकै पहिलो खेलमा 35 रन खर्चिएर 4 विकेट लिएका थिए भने ओमान विरुद्धको खेलमा 18 रन दिएर 4 विकेट लिएका थिए। सन्दीप एक दिवसीय क्रिकेटमा कम खेलमा 50 विकेट लिने खेलाडीको होडमा पनि रहेका छन्। उनले अहिलेसम्म 16 खेलमा 41 विकेट लिइसकेका छन्। अरू दुई खेलमा 9 विकेट लिएको खण्डमा उनी कम खेलमा 50 विकेट पूरा गर्ने पहिलो खेलाडी बन्नेछन्। अहिले यो रेकर्ड श्रीलङ्कन खेलाडी अजन्ता मेन्डिसको नाममा रहेको छ। यस्तै दोस्रो स्थानमा भारतीय पूर्व खेलाडी अजित अगरकर रहेका छन्। उनले 23 खेलमा 50 विकेट पूरा गरेका थिए। सन्दीप आईसीसीको प्लेयर अफ the मन्थको मनोनयनमा परेका दोस्रो खेलाडी पनि हुन्। यसअघि गत वैशाखमा कुशल भुर्तेल मनोनयनमा परेका थिए, तर त्यो बेला पाकिस्तानी खेलाडी बाबर आजम विजेता बनेका थिए।
Hey, excuse me. Go back.